उहाँले धेरै गीत गाउनु भएको छ, उहाँले मलाई गीत गाएरै पठाउनु भएको थियो खासमा।
त्यही भएर पनि मैले गाएको छु। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। उसले मलाई केही गर्नै पर्दैन।
बाबा
यस्तै।
एक्टिङ हेरेर होइन म अचम्मै भएको छु। म घरपट्टि आमा यति स्वाभाविक अभिनय कि दुईजना साँच्चैकै हस्बेन्ड वाइफ जस्तो।
अब चाहिँ हामी आमा छोरा
हुन्छ।
हजुर, बसु दिदी, बसु दिदीको नजरमा
बुहारी भएर खेल्नु कि तपाईँले भने जस्तो पहिलेको थियो होस्टेल वार्डन।
अब
त्यो चाहिँ मैले पनि सोचिरहेको छु।
त्यस्तो भयो भने त फेरि बाबुसँग छुट्छ नि म।
उहाँलाई कट भनेपछि डाइरेक्टर साहब, डाइरेक्टर साहब भयो भन्नुहुन्थ्यो कि।
हाम्रो नम्रता छोरी चाहिँ खतरा रहेछ क्या। मेरो सुटिङ सकेर प्याकअप भएर बेलामै घर जाने, डाइरेक्टरलाई खुसुक्क गरेर मलाई एउटा सिनमा अड्काएर रातिसम्म।
कहिले नल्याउनु हुन्न थियो, अनिखेर जहिले पनि आज चाहिँ ल्याउनु, आज पनि पाचा खाइसक्यो।
त्यही भएर गर्नु।
हामीले फिल्म भन्दैमा त्यो एकछिन फेकको लागि होइन, हामीले त आफूलाई त एकदम रियल आफै भनेर सोचेर गरेको हुन्छौँ। अनि
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा प्रसाद टिम हुनुहुन्छ। एकदमै रमाइलोसँग सुटिङ सकाइसक्नु भएको छ र मङ्सिर 21 गते हजुरहरूलाई भेट्न हल हलमा आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। मजाको स्वागत छ यहाँहरू सबै।
धन्यवाद छ,
Thank you.
हजुरलाई सोध्न चाहे फर्स्टमा बसु दिदीलाई कस्तो रह्यो जुन विपिन दाईसँग फर्स्ट सहकार्य थियो, नम्रता दुईजनासँगै फर्स्ट सहकार्य है, हजुरले चाहिँ कसरी उहाँहरूलाई खुसी पार्नुभयो? हुन्छ नि अब कथाहरू सुनाउने भनेर यताको कुरा सुने,
भन्दा पनि अब मेरो त छोराछोरी जस्तै भयो होइन यो फिल्ममा पनि र साँच्चै उनीहरूले पनि अनि माया दिएर राखेँ मैले है। अनि रमाइलो भयो। मेरो थोरै दिनको सुटिङ थियो, एउटा अब रोल त्यति लामो नभए पनि तर उहाँहरूसँग चाहिँ मैले काम गर्न पाउँदा मलाई आफूलाई चाहिँ धेरै खुसी लागेको छ।
खानेकुराहरू लगिदिनु
होइन खानेकुरो नै बिहामा भइरह्यो नि त, त्यो खट्टु सट्टु त्यस्तो खानेकुरो त खाइहालिन्छ नि होइन, बोर हुन्छ सुटिङमा। खानेकुरो भन्दा त्यस्तो हेभी खानेकुरो होइन त्यति त।
विपिन दाईलाई चाहिँ कहिलेकाहीँ नल्याइदिँदा खल्लो लाग्थ्यो कि लाग्थेन अघि भने जस्तो लाग्यो?
कहिले नल्याउनु हुन्न थियो, अनिखेर जहिले पनि आज चाहिँ ल्याउनु, आज पनि पाचा खाइसक्यो।
त्यही भएर गर्नु।
पाचाको स्मेल आइरहेछ हो नम्रता।
त्यो त मैले चाहिँ म चाहिँ खान्न है, म इन्टरभ्यू दिनुपर्छ भनेर, तर उसले र निश्चलले चाहिँ खायो।
ओके, प्रसादको सुटिङ अगाडि जुन स्टार्टिङमै हामीले फर्स्ट डे सुटिङकै दिन हामीले इन्टरभ्यू गराएको थियो होइन, त्यसपछिको माहौल के रह्यो, कस्तो भयो सुटिङ, अलिकति बताइदिनु।
त्यसपछि त के के भयो भयो होइन, किनभने फर्स्ट जतिखेर इन्टरभ्यू लिनुभएको थियो त्यतिखेर चाहिँ हामी सबैजना एकदमै नर्भस थियो कि, किन भन्दा ठिकै उल्टो भएछ कि
हामी एकदम नर्भस थियौँ, एकदम नर्भस थियौँ र आजको चाहिँ ठ्याक्कै त्यसको ऊ छ कि आज चाहिँ हामी एकदम होइन
बाघ भएर निस्किनु भयो।
होइन।
फुर्किरहेछौँ क्या आज चाहिँ हामी।
लाइक त्यतिखेर त कस्तो थियो भने अब सुटिङ सुरु हुनु लागेछ, के हुन्छ थाहा छैन होइन, अब क्यारेक्टर एउटा एउटा छ होइन, अब फेरि फर्स्ट टाइम हुँदाखेरि त्यो एउटा मलाई चाहिँ नर्भसनेस जहिले पनि हुन्छ होइन, तर जस्ट लाइक एक दुई दिन हो, त्यसपछि चाहिँ युज टु भइहाल्छ।
के होला
र लकिली हाम्रो लोकेसन चाहिँ 15 दिनलाई एउटै ठाउँमा थियो कि, सो त्यो घरमा भएकोले गर्दाखेरि चाहिँ झन् हामी सँगै हुन टाइम पायो नि त एभ्री डे, सो त्यसले गर्दाखेरि झन् इजियर, झन् रमाइलो, एकदमै रमाइलो भयो। मलाई चाहिँ एकदमै रमाइलो भयो भनौँ न, यस्तो क्यारेक्टर मैले कहिले गरेको पनि थिइनँ होइन। सो हाम्रो आउटडोर सुटिङ हुँदा पनि मान्छेहरूले मलाई चिन्नै भएको थिएन हामीहरू बाटोमा जाँदा पनि, सो it was fun, एकदम रमाइलो थियो।
नारायणले अब सधैँ नम्रताले सधैँ राम्रो गरिरहेको थियो होइन, यसपालि त झन् राम्रो छक्क पर्नुहुन्छ तपाईँहरू
त्यस्तो पनि होइन।
होइन, मलाई विपिन दाईमा चाहिँ होइन, मैले चाहिँ जति पनि देखेँ जुन इन्डस्ट्रीमा आएपछि जति पनि देखेँ थोरै चेन्जेसहरू देखिरहेको छु कि पहिला कम बोल्नुहुन्थ्यो, अहिले मजाले बोल्नुहुन्छ यताउता।
होइन हो।
हजुरले चाहिँ के चेन्जेस पाउनुभयो तपाईँको बाबुमा?
ए मेरो बाबुमा त धेरै चेन्जेस भन्दा नि मैले त अब पहिला जस्तो भेटेको बाबु त्यही नै हो होइन, लाइक पहिला गोल्डी हो, अहिले बाबु भएको छ, त्यो चाहिँ चेन्जेस हो होइन। किनकि त्यो अब पहिला हामीले कहिले पनि अपोजिट काम गरेको थिएन, एउटै फिल्ममा हुन्थ्यो तर अपोजिट चाहिँ थिएन होइन। सो यसमा चाहिँ हस्बेन्ड एन्ड वाइफ भएर काम गर्दा अलि बढी इन्टिमेट, अलि बढी क्लोज त डेफिनेटली भइहाल्छ होइन। सो त्यो चाहिँ भएको छ हामीमा।
विपिन दाई, मलाई तपाईँलाई सोध्न मन लागेको क्वेसन होइन, यो गहन आन्सर पनि आउँछ होला यसको। मैले जति पनि सुनेको छु, जुन थिएटरतिर हुनुहुन्छ, मुभी इन्डस्ट्रीमा हुनुहुन्छ, यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा अनि हस्बेन्ड वाइफ भन्दा त्यही फिल ल्याउनु पर्छ अनि कतिजनाले लभ पार्छन् भनेर भन्नुहुन्छ होइन, यो के हो कुरा खुलाइदिनुहोस् न दाइ।
होइन, त्यो त थाहा भएन होइन, तर फिलको कुराहरूमा चाहिँ हामीले अब त्यतिकै साँच्चैको गरेको होइन होइन, यो कुरा त थाहा छ, हामी एक्टर हो नि त, ऊ पनि एक्टर हो, म पनि एक्टर हो, तर हामीले अब त्यो अटोमेटिक हाम्रो बानी भइसक्यो कि एकदम फर्स्ट टाइम काम गरेको होइन नि त, हामीले कसरी काम गर्नुपर्छ एउटा फर्मेट बनाइसकेको छौँ, यो स्टाइलले काम गर्नुपर्छ भनेर। तर अब स्वाभाविक हो, अब यो हामीले एक महिना यो 40 डेज चाहिँ श्रीमान श्रीमती भएर काम गर्दा अब जुन हिसाबको पहिले हामी साथी साथी मात्रै थियौँ, नम्रता र म र गोल्डी र सोली दिदीको थिम भनेदेखि अहिले हामी नारायणी र बाबु भएको छौँ कि होइन। अहिले इभन अहिले पनि अब हामी लाग्छ अब यो हामी अर्को कुनै मुभी नगरुन्जेलसम्म उसको र मेरो अर्को मुभीमा के हुन्छ होइन, अनि त्यो नभएसम्म हामी अब यही भइरहेको छौँ कि उसले मलाई बाबु नै भनिरहेको छ, म नारायणी नै भनिरहेको छु कि, अनि त्यही सजिलो लाग्छ, बिचमा त्यही भनियो होइन। अनि त्यो खालको चाहिँ हामी पनि कोसिस चाहिँ गर्छौँ कि हाम्रो जुन यो जुन रिलेसनलाई चाहिँ एकदमै कसरी हुन्छ त्यो रिलेसनलाई अझ बुस्ट गर्ने क्या आफ्नो साइडबाट चाहिँ कसरी अब सकेसम्म आफूले बिलिभ गर्ने, अरूलाई पनि बिलिभ कसरी हुन्छ भन्ने खालको कुरा हामी खोजिरहेको हुन्छौँ होइन।
बिलिभेबल कसरी बनाउने भनेर। जबसम्म आफूले बिलिभ गर्दैन अरूले त बिलिभ गर्दैन नि।
अनि त्यो भएको कुराले गर्दा 40-40 दिनसम्म यसरी बसेपछि अनि हामी त्यो एक खालको त्यो सम्बन्ध जुन त्यो त अब मात्र त्यसमा मात्रै हुँदैन र फेक त्यत्तिकै गरेको होइन नि त। हामीले फिल्म भन्दैमा त्यो एकछिन फेकको लागि होइन, हामीले त आफूलाई त एकदम रियल आफै भनेर सोचेर गरेको हुन्छौँ। अनि त्यो कुराबाट हट्नलाई पनि हामीलाई खासै जरुरी पनि छैन होइन।
एक्ज्याक्टली। बसु दिदी, हजुरलाई चाहिँ कसरी हुन्छ नि, कम समय थियो, कम सुटिङ थियो मेरो भनेर भन्नुभयो होइन, कसको के हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
म त दुईजनाको त्यो एक्टिङ हेरेर होइन म अचम्मै भएको छु।
आमा
म घरपट्टि आमा यति स्वाभाविक अभिनय कि दुईजना साँच्चैकै हस्बेन्ड वाइफ जस्तो, त्यति राम्रो नेचुरल है। उहाँहरूलाई चाहिँ गेटअपको त्यति मतलब नगर्ने, कहानीमा बुझेर। अब कतिपय हिरोइनहरूको त बेग्लै हुन्छ नि कहानीमा, एउटा त्यो हुन्छ, हिरोहरू पनि त्यस्तो। दुईजना देखेर म छक्क परेँ। मैले दिदीहरूलाई कुरा पनि गरेँ, भुवन दिदीहरूलाई, आमा यस्तो रहेछ विपिन बाबु र नम्रता भने। मलाई एउटा चाहिँ खुसी के लागेको छ भने अब घरपट्टि आमा बहिनी 7 दिन गरेँ नि, 7 दिन उहाँहरूसँग मात्रै परेँ म क्या, मलाई मनपर्ने कलाकारहरू होइन, उहाँहरूसँग परेँ। अब उहाँहरूलाई कस्तो लागेको नि, मलाई चाहिँ एकदम खुसी लागेको छ, मेरो आँखामा छाएको कलाकार दुईजना।
अलिकति अब 7 दिन तपाईँहरू तिनजना सँगै सुटिङ गर्नुभयो होइन, यसो त्यो माहौललाई ताजा गराउनलाई केही बोल्न मिल्छ? त्यो त्यही डाइलग बोल्नुपर्छ पनि भन्दिनँ म होइन, तर त्यो होइन त्यही डाइलग बोल्नुपर्छ भन्दिनँ म, तर तपाईँ घरबेटी भएर उहाँहरू घरमा बस्ने हुँदाखेरि कस्तो माहौल हुन्छ, अलिकति अरू नै डाइलग बोलिदिँदा नि हुन्छ।
डाइलग त बोल्नै हुँदैन होइन, अब त्यो डाइलग चाहिँ नबोलौँ होला।
के भनेर बोलाउनुहुन्थ्यो हजुर?
अब म चाहिँ कस्तो अलिक इरिटेट पनि हुने, बाबुलाई चाहिँ अलिक बढी ओभर गाइड गर्ने,
घरपेटी होइन, त्योभन्दा उहाँले घरपेटी मात्र नभएर एउटा हाम्रो चाहिँ कस्तो भनेदेखि हाम्रो
परिवारै जस्तो
गार्जियन जस्तो हुनुहुन्थ्यो कि उहाँ।
अभिभावक के अभिभावक हो कि उहाँ। हाम्रो पनि त हामी सहरमा एकदम अनौठो ठाउँमा आएको छौँ, नयाँ ठाउँमा आएको छौँ, हाम्रो कोही पनि छैन। तर हामीलाई चाहिँ घरपेटीबाट एउटा हामीले आमाको फिल भनौँ न, हाम्रो आमा नभए पनि हामीले आमाको एउटा माया चाहिँ उहाँले कमी हुन दिनुभएको छैन सहरमा आएपछि पनि होइन।
दुःख सुखमा साथ दिएछु। एउटा कुरा चाहिँ के भने दुईजनाकै मलाई आमा भएर खेल्न इच्छा थियो, तर घरपट्टि आमा भएर खेल्न पाएँ, त्यसमा पनि म एकदम धेरै खुसी छु।
अब चाहिँ हामी आमा छोरा
हुन्छ।
हजुर, बसु दिदी,
बुहारी भएर खेल्नु पर्छ।
बसु दिदीको नजरमा
तपाईँले भने जस्तो पहिलेको थियो होस्टेल वार्डन,
अब
त्यो चाहिँ मैले पनि सोचिरहेको छु।
के चाहिँ
त्यस्तो भयो भने त फेरि बाबुसँग छुट्छ नि म नभन्नु।
उहाँलाई होइन, उसलाई म राखिहाल्छु नि, नारायणी भयो भने त होइन।
म सर हुन सक्छु नि।
उहाँलाई एउटा क्यारेक्टर एकदम गर्नु मन छ भन्नुभएको थियो, उहाँले मलाई सेयर गर्नुभएको थियो क्या कस्तो खालको क्यारेक्टर, सो त्यही जिस्काइरहेको।
बसु दिदीले
हजुर
त्यही जिस्काएको
त्यही हस्टेल वार्डेनवाला त होइन?
स्ट्रिक्ट क्या वार्डन, तर आफू चाहिँ बिचबिचमा खुस्किने क्या त्यस्तो टाइप।
उहाँले भन्नुभएको थियो कि त्यही जिस्काइरह उहाँलाई हामीले।
ओके, बिचबिचमा खुस्किने कुरा आयो होइन, को कतिको त्यो बिचबिचमा खुस्किनुहुन्छ रियल लाइफमा चाहिँ? किनकि हामी नर्मल्ली काहीँजना हतार भयो भने यहाँ सामान छोड्ने त्यहाँ सामान छोड्ने भएर आउँछ। आजै मैले मेरो साथीकोमा फोन छोडेर आएको छु होइन, अनि त्यो भएर मलाई त्यो जान्न मन लाग्यो। बसु दिदीबाटै सुरु गरेँ, यति उमेरसम्म आइपुग्दाखेरि होइन यो दिमागले काम नगरेर भुलचुक गरेर काहीँ सामान हराएको त्यो कुराहरू याद छ कुनै?
उहाँको दिमागले एकदम काम गर्छ।
एकदम साँचो होइन, दिमाग त तिखो तर साँचो छिनछिनमा साँचो हराउने। अब आज म त रिसेन्टली ब्याङ्कमा पैसा लिन गएको थिएँ है, अब मैले एउटा ब्यागमा राखेर त्यो ब्याग चाहिँ अब चाहिन्न भनेर मेरै बहिनीको अगाडि फ्याँकिदिएको झिकेर, त्यो पैसा मलाई यहाँ आउन ढिला भएको कारण त्यही हो। 2 घन्टा खोजेँ, ब्याङ्कमा नि फोन गरेँ है, तर डाइरेक्ट गरिनँ। मैले केही छोडेको छु बाबु भन्दा त चस्माको खोल्छ भने म खिसिरिक्क परेँ क्या। आखिरमा कहाँ गयो त यो पैसा, मलाई खुद दिएको श्रीमानले ब्याङ्कमा भनेर खोज्दाखेरि हाम्रो चैती दिदी, भुवन दिदी, हामीहरू 3जनाको चाहिँ एउटा प्रतिष्ठान खोलेको छ 3जना दिदीबहिनीको नाममा। अनि त्यसमा हामीले चाहिँ पैसा राख्न गएर अलिकति मेरो पैसा ब्याज आउने लिएर पनि आएको थिएँ। फ्याँकिसके पैसा आज मैले भेटेँ। अब त्यस्तो टाइपको छ। अब दिमाग त अभिनय गर्न यताउता गर्न गफ गर्न तिखो छ, तर साँचो छिनछिनमा हराइराख्ने, सामान पनि हराइराख्ने, त्यो चाहिँ छ मेरो।
एकदम आफूलाई मन परेको सामान हराएको त्यस्तो कुनै याद छ?
आमै अब बयान गरेर साध्यै छैन, मेरो धेरै हराएको छ भनेर साध्यै नै छैन।
दाइको हराएको जस्तो छ।
मैले तपाईँले त्यो त्यसरी म हराएको भनेर होइन कि तपाईँले के कुरा गर्नुभयो भनेर चाहिँ।
बाबु चाहिँ पक्की जस्तो छ,
मैले चाहिँ त्यही त अघि कुरा गर्दा गर्दै यो भुल्नेको कुरा आइरहेको थियो नि त, अनि त्यो भएर यो अलिकति रमाइलो, किनकि मुभीको मात्रै कुरा अगाडिको।
दिदीको कुरा गर्नुपर्दा चाहिँ मलाई अब फर्स्ट टाइम हामीले दिदीसँग कुरा गऱ्यौँ, दिदीले एकदमै मलाई मात्रै नभएर, नम्रतालाई मात्रै नभएर होइन, सबैलाई होल युनिटलाई यस्तो केयर गर्नुहुन्छ, यस्तो माया गर्नुहुन्छ होइन।
सबै युनिटलाई नै के।
अनि त्यो कुरा चाहिँ हामीलाई एउटा अभिभावक हुनुहुन्छ जस्तो फिल गर्नुहुन्छ कि होइन। हामीले हाम्रो पनि कोही सिनियर अथवा कोही छ हामीसँग भन्ने जस्तो चाहिँ उहाँले त्यो फिल हुन्छ
त्यही त,
हजुर, विपिन दाईलाई मैले जुन बसु दिदीलाई सोधिहालेँ होइन, हामीले धेरै कुरा बिर्सिन्छ हतार हतारमा होइन, हजुरको चाहिँ त्यस्तो मेमोरेबल कुनै कुरा छ हराएको अनि त्यसपछि चित्त दुखेको कुनै सामान?
भयो। मलाई त त्यस्तो छैन, हराउनु त अब हराइरहेको हुन्छ, तर अब त्यस्तो बिर्सिहालिन्छ नि, थोरै समयमा बिर्सिन्छ।
त्यस्तो सामान भन्नाले पर्टिकुलर यही सामान हराएर यस्तो भएको
त्यस्तो महत्त्वपूर्ण खालको सामानहरू अब फोन सोन यताउति सामान्य हराउने कुराहरू त भइ नै हाल्छ सबैको लाइफमा, जसले पनि होइन।
त्यो त जहिले छुटिहाल्छ।
तर त्यस्तो एकदमै ठुलै कुराहरू मेरो लाइफलाई नै केही इफेक्ट पार्ने खालको कुराहरू चाहिँ मलाई याद छैन त्यस्तो।
हजुरको?
बाबुले मलाई सुना जस्तो छ।
मेरो चाहिँ रिसेन्टली भन्नुपर्दा मेरो त जहिले पनि छोड्ने बानी छ, एकदम बिर्सिने बानी छ मेरो होइन।
होइन।
तर रिसेन्टली भन्दा पनि चाहिँ जाइराको एन्क्लाब पछि हामी पार्टी गएको थियो, सबै हाम्रो बहिनीहरू, अनुहरू, मेकअपको बहिनीहरू सबै पार्टी जाँदा मैले त्यो क्लच र ऊ बोकेको थिएँ, मेरो क्लचै हरायो, कहाँ गयो मलाई थाहा छैन होइन। सो एटिएम कार्ड सबै चिजै त्यहाँ थियो होइन। धन्न मेरो फोन चाहिँ एकजना कसले राखिदिएको थियो, सो त्यो चाहिँ मेरो बच्यो, त्यो बाहेक चाहिँ हराएको थियो क्या। सो त्यस्तो त भइरहन्छ, मेरो एकदम हराउँछ।
ओके, हामी अन्तिममा छौँ होइन। अन्तिममा यो जुन प्रसाद टिम यति मिलेर काम गर्नुभयो, विपिन दाईले पनि भन्नुभयो बसु दिदी यति केयरिङ भनेर, जुन यो हस्बेन्ड वाइफको सम्बन्ध जुन हामी 40 दिन जति सुटिङ गर्दाखेरि एकदम त्यही रियल लाइफमा पुग्यौँ भनेर भन्नुभयो होइन। यो अब सुटिङ सकेपछि त दिनदिनै भेट्छु भन्ने पनि पाइँदैन, सबैजना बिजी आर्टिस्ट हुनुहुन्छ होइन। यो कसरी फुलफिल गर्नुहुन्छ, कसरी कन्ट्याक्टमा रहनुहुन्छ, तपाईँबाट जान्नु।
फुलफिल कन्ट्याक्ट भन्दा पनि अब डेफिनेटली भेट्न चाहियो भने त हामी भेटी नै हाल्छौँ, किनभने सबैलाई घर कहाँ छ भनेर थाहा छ, फोन नम्बर सबैको सबैसँग छ होइन। सो इच्छा भन्ने कुरा हो होइन, if you really want to then त्यो त भइहाल्छ। र त्यो त एभ्री टाइम भइहाल्छ नि, किन भन्दाखेरि अब स्पेसली यो टिम भनौँ न, दिनेशजी, राजेश दा, हामीहरू त कति वर्षदेखि सँगै काम गरेर छ, यो त फ्यामिली जस्तो हो मेरो लागि होइन।
परिवार छुट्टे जस्तो फिल हुँदैन?
सो अझै नयाँ मेम्बर्सहरू थपिनु भएको छ योपालि होइन। सो नयाँ मेम्बर्स पनि मैले त चिनेको भएर पनि एकदमै कम्फर्टेबल, र सकिसकेपछि पनि हामी कुनै न कुनै हिसाबले त भेटिरहन्छौँ नै होइन, डेफिनेटली हो त्यो।
पहिला पनि अब यो फिल्म गर्नुभन्दा अगाडि पनि हामी भेटी नै रहेको हुन्छौँ। अब त्यस्तो नभए पनि फुर्सद हुँदाखेरि अथवा कतै हुँदाखेरि हामी भेट्ने नि। हाम्रो अब नम्रतासँग मैले सबैभन्दा धेरै मुभी गरेको कोही हिरोइनसँग हो गरेको छु भने मैले नम्रतासँग हो कि मैले 3वटा मुभी गरिसकेको छु होइन।
नभए कसैसँग पनि त्यसरी कन्टिन्युस गरेको छैन होइन।
विपिन दाई, म तपाईँलाई अन्तिममा एउटा रिक्वेस्ट गरौँ, एकदम मिठो गाउनुहुन्छ दाइले होइन, नारायणीको लागि र बसुमामीको लागि बुम आफैले समातेर एउटा गीत
कस्तो छुपेर जस्तो रहेछ मलाई हाई
म
गाइदिनु प्लिज दाइलाई।
कस्तो
मैले
कहाँ गीत त त्यस्तो गाउँदिनँ, म त
बेस्ट सिङ्गर रहेछ बाबु त।
दाइलाई मनपर्ने गीत होइन।
हाम्रै गीत गाइदिन्छु।
ओके, दाइले मिठो गाउनुहुन्छ, मैले अस्ति नै पनि
कुन ढुङ्गे धारा?
होइन। ए आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो।
आधी खोला मेरो ठाउँमा पर्छ दाइ, मेरो ठाउँमा पर्छ आधी।
यो मेरो क्यारेक्टर हो खासमा होइन, मेरो यो पटकको क्यारेक्टर हो, म दोहोरी सिङ्गर पनि हो होइन। अनि त्यो भएर मैले यो गीत पनि गाएको छु यो स्टेजमा, त्यही भएर पनि मैले गाएको छु।
उहाँले धेरै गीत गाउनु भएको छ, उहाँले मलाई गीत गाएरै पठाउनु भएको थियो खासमा।
तपाईँले चाहिँ दाइको लागि कहिल्यै गाउनु भएन, आज गाइदिनु न
I mean म नाच्थेँ, उसले गाउने म नाच्ने, दुईजनै गायो भने कसले सुन्ने?
उसले त मलाई केही गर्नै पर्दैन नि, उसले मलाई केही गर्नै पर्दैन।
बाबा
यसै।
यस्तै
के भन्नुहुन्छ बसु दिदी अन्तिममा?
त्यस्तो अब होइन, हाम्रो नम्रता छोरी चाहिँ खतरा रहेछ क्या।
खतरा
मेरो सुटिङ सकेर प्याकअप भएर बेलामै घर जाने, डाइरेक्टरलाई खुसुक्क गरेर मलाई एउटा सिनमा अड्काएर रातिसम्म राखेको, त्यस्तो पावर लगाउनु
माया हो।
हामीलाई अनि चाहिरहेको थियो नि त।
मायाले।
उहाँ हुँदाखेरि त्यो चार्मै अर्को हुन्थ्यो क्या, त्यो सेटमा हुन्छ नि कस्तो हुन्थ्यो नि, हामी हुँदाखेरि अर्कै हुन्छ डेफिनेटली होइन, साथी साथी भएर। तर उहाँ हुने बित्तिकै कस्तो हुन्थ्यो नि, उहाँको एक्सपिरियन्स सुन्न पाउनु भनेकै त्यो एउटा हाम्रो लागि स्कुल जस्तै हो नि त। कति धेरै कुरा भनौँ न, यति पहिलादेखिको फर्स्ट टाइम नेपाली फिल्महरू कसरी बन्थ्यो, उहाँ त त्यो टाइमदेखि अहिलेसम्म कन्टिन्यू काम गरिरहनु भएको छ। सो उहाँको एक्सपिरियन्स हामीले सुन्न पाउनु भनेको त त्यो त एकदमै भाग्यमानी ठान्छु क्या, किनभने एक्सपिरियन्सले नै त मान्छेलाई बनाउँछ जस्तो लाग्छ होइन। सो त्यो भएर चाहिँ मलाई चाहिँ एकदम उहाँको एनर्जी देखेर म जहिले म दिनेशजीलाई जहिले भन्थेँ कि राति 1 बजे 2 बजे थियो हाम्रो सुटिङ, उहाँको एनर्जी लेभल के त्यो बेलामा होइन, अझै माथि पुगेर उहाँको मलाई एकदम रमाइलो लाग्ने चाहिँ कट भनेपछि डाइरेक्टर साहब डाइरेक्टर साहब भयो भन्नुहुन्थ्यो कि उहाँले एभ्री टाइम होइन।
उहाँले जहिले पनि आफूले के गरे, अब यत्रो
मलाई
पिर लाग्छ बाबालाई सोध्छु
भइसक्नु भयो नि त, 53 इयर्स काम गरिसक्नु भएको छ दिदी होइन।
त्यही त।
बसु दिदीको मैले एउटा कुरा थाहा पाएको थिएँ कि जुन भर्खर त रुन इमोसन आइरहेछ, अहिले कहाँ कट भनेको भनेर कसले भनेर भन्नुभयो, यो एकदम राम्रो छ भनेर।
होइन। अब त्यो त अब हामी स्टेज आर्टिस्ट भयौँ होइन, अब स्टेज आर्टिस्टमा त एकदम पिन ड्रप साइलेन्स हुन्छ, फ्लोमा गइरहेको हुन्छ। अब सुटिङमा रुँदा कट भन्दाखेरि कस्तो किल्ड हुन्छ नि है।
हो, एक्ज्याक्टली।
हामी रङ्गमञ्चको कलाकार भएर हामीलाई चाहिँ त्यो फिल हुन्छ क्या, होइन त बाबु?
यहाँ सबैजना रङ्गमञ्चको पढ्नु भए पनि कोइन्सिडेन्स एकदमै राम्रो होइन, रमाइलो पनि भयो होला।
हामी सब रङ्गमञ्चबाट तिनैजना रङ्गमञ्चबाट आएको।
मङ्सिर 21 गते डेट नोट गरेर राख्नु होला दर्शकहरूले, र यहाँहरूलाई शुभकामना छ। फेरि भेट त भइहाल्छ, प्रमोसनको टाइममा इन्टरभ्यू भइहाल्छ, अरू कुराहरू खुलाउने नै छौँ। अहिलेको लागि बिदा हुन्छ। प्रसाद टिमसँग
हस् हस्,
Thank you.
हस् हस् हस्,
धन्यवाद छ।
प्रसाद मिल्दै गरोस् भगवान्को,
हस्, अनि यहाँहरूले नि खानुपर्छ,
हुन्छ, हस् हस्, मिल्नै पर्यो।
यहाँ पनि प्रसाद खानुपर्छ।
सबैले खानुपर्छ पर्छ।
हस्,
धन्यवाद।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।